हेलो साथीहरू, नमस्ते। के छ खबर? खबर ठिक छ हैन साथीहरू? के छ, आज अलिकति क्लास आउन अलि ढिलो भयो हैन, त्यसको लागि क्षमा प्रार्थी छु। ल सबैजना साथीहरूलाई स्वागत छ। आजको यो करेन्ट अफेयर हरेक शनिबार चाहिँ समसामायिक विषयका 15वटा क्वेसन लिएर आउने भन्ने मैले भनेको थिएँ। सोही अनुसार आज चाहिँ करेन्ट अफेयरको पालो हो। आज शनिबार हो नि त हैन। ल के छ अनि हालखबर तपाईहरुको के छ? कमेन्ट गर्दै गर्नु होला, आवाज कस्तो सुन्ने ह, अनि शेयर पनि गरिदिनु होला, हाम्रो पेजलाई शेयर गरिदिनु होला है। ल सबैजना साथीहरूलाई स्वागत छ। अघि कहाँबाट को को हेर्दै हुनुहुन्छ हैन? ल अब जे भए पनि अब अगाडि बढौँ, अलिकति ढिलो पनि भइसक्यो, साथीहरू आउँदै गर्नुहुन्छ। ल ढिलो चाहिँ नगरौँ, अर्कोचोटि समयमै आउँला। ल अहिले चाहिँ प्रश्न सुरु गरौँ है। प्रश्न चाहिँ सुरु गर्ने, तर कसरी गर्ने? ल हाम्रो पहिलो प्रश्न छ समसामायिकको है, लेभल 2 कै हो यो पनि। हरिबुढा मगरको आरोहण सम्बन्धमा तलका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ हैन। एकमा छ, उनले सन् 2026 जनवरी 6 मा अन्टार्क्टिकाको माउन्ट भिन्स आरोहण गरी 7 समिट पुरा गरेका है। सातवटा महादेशका उच्च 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 हिमाल सातवटा चाहिँ छन्, अनि त्यसलाई चाहिँ 7 समिट पुरा गरेका हुन् भनेको छ है। अनि अर्कोमा छ, उनले सगरमाथाको सफल आरोहण सन् 2023 मे 19 मा गरेका थिए। र 3मा छ, उनी रोल्पा जिल्लाको थवाङ गाउँपालिकाका व्यक्ति हुन् अथवा त्यहाँका निवासी हुन्। अनि 4मा छ, उनले सन् 2020 मा उत्तर अमेरिकाको माउन्ट डेनाली आरोहण गरेका थिए भनेको छ हैन। अब यसमा चाहिँ अप्सन एमा 1 2 3 सबै सही, बीमा खमा चाहिँ 2 3 र 4 सही, गमा 1 3 र 4 सही र घमा सबै सही भन्ने छ। राइट एन्सर के हुन्छ कृपया कमेन्ट गर्नुहोला। अलिकति तलको देखिँदो रहन्छ हैन त। ल राइट एन्सर कमेन्ट गर्नुहोला। तपाईहरुलाई कमेन्ट गर्ने समय मैले दिएँ अहिले। सुरु गरौँ भन्नुभएको छ। ल सुरु भइसक्यो, सुरु भइसक्यो। अब एन्सर पो तपाईहरुले दिने हो त। ल यो चाहिँ समसामायिकको प्रश्न हो। 1 को ग भन्नुभएको छ, ग 1 2 1 3 र 4 सही भन्ने हो तपाईँको एन्सर। क भन्नुभयो कुशल ठगुन्ना, अर्को को मान्छे हो? रमिता विष्ट। ल सबैजना साथीहरूलाई स्वागत छ। ल यस्तो छ, सन् 2026 जनवरी 6 मा अन्टार्क्टिकाको माउन्ट भिन्स आरोहण गरेर चाहिँ हाम्रो यो हरिबुढा मगरले चाहिँ 7 समिट पुरा गरेका थिए भन्ने भनाइ चाहिँ ठिक भनाइ हो है। यो ठिक भनाइ हो, ठिक हो है। उनले दुईमा उनले सगरमाथाको सफल आरोहण पनि 2023 मे 19 मै गरेका थिए है। यो 26 जनवरी छ भनेको त 2-3 दिन त भयो, आज 9 तारिक हो हैन। यो त ब्रेकिङ न्युज हो त लोकसेवा पारखीहरूका लागि। अनि सगरमाथाको भने आजभन्दा 3 वर्ष अगाडि 2023 मे 19 मा गरेका थिए। यो पनि ठिक छ भनाइ, ठिक भनाइ हो। त्यस्तै 3 नम्बरमा उनी रोल्पा जिल्लाको थवाङ गाउँपालिकाका निवासी, यो पनि ठिक भनाइ हो हैन। अब उनले सन् 2020 मा उत्तर अमेरिकाको माउन्ट डेनालीको सफल आरोहण गरे भनेको छ हैन। सन् 2020 नभएर सन् 2024 जुन 28 मा चाहिँ हो क्या। यो चाहिँ 20 नभएर 2024 जुन 28 मा चाहिँ हो, 20 मा होइन। यहाँ 24 भनेको भए यो सबै भनाइ ठिक हुन्थ्यो, हाम्रो एन्सर ग हुन्थ्यो। त्यसैले यो भनाइ चाहिँ गलत भयो हैन, गलत छ। त्यसैले हाम्रो एन्सर के हुने भयो? क हुने भयो। 1, 2 र 3 मात्र सही। ल, यस्तो छ एन्सर। के छ त अनि कमेन्ट के के आइरहेछ तपाईहरुको? आज यहाँ कमेन्ट हेर्न मिलिरहेको छैन मलाई। ल अर्को प्रश्नमा जाउँ है। ल अर्को 2 नम्बरमा छ, अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपरेसन एब्सोल्युट रिजर्भ मार्फत कहिले पक्राउ गरेको हो भनेको छ। यो एकदम एकदम एकदमै इम्पोर्टेन्ट समसामायिक हो। सन् 2025 डिसेम्बर 25 मा, अर्को छ सन् 2026 जनवरी 3 मा र सन् 2026 फेब्रुअरी 1 मा, ल सन् घमा छ सन् 2025 नोभेम्बर 10 मा। यहाँ त डेटै नआइकनको पनि अप्सन दिएको रहेछ हैन। ल राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु होला। जनवरी 3 भनेर आयो हैन, ठिक छ। अरू साथीहरू यो शेयर गरिदिनु त, यो ग्रुप लाइभलाई चाहिँ, लाइभलाई हल्का शेयर गरिदिनु होला साथीहरू। जाडो चाहिँ कडाइ जाडो छ क्या अहिलेको सिजन। ल यो चाहिँ अस्ति भर्खरै हो, यो 2-3 दिन भयो होइन, 2-3 दिन भन्दा पनि 4-5 दिन भयो। अमेरिकाले चाहिँ उनीहरूको सेनाहरू पठाएर भेनेजुएलामाथि आक्रमण गरेको, अनि त्यहाँको राष्ट्रपतिलाई चाहिँ अपहरण गरेर अमेरिका लगेर चाहिँ नजरबन्द जस्तो के बन्धक बनाएको के, किडन्याप गर्यो। अनि त्यसमा चाहिँ राष्ट्रपति निकोलस मादुरोले चाहिँ लागु औषध सम्बन्धी कारोबार गरेको, अवैध काम गरेको भन्ने किसिमले लगा हो होइन अमेरिकाको वेबाट चाहिँ, तर त्यस्तो होइन भन्ने कुरो छ। ल राइट एन्सर के होला त? ल राइट एन्सर हाम्रो ख हो, ख अर्थात् बी। यो चाहिँ आक्रमण चाहिँ अमेरिकाले आक्रमण पनि 2026 जनवरी 3 मा गर्यो। अनि भेनेजुएलाको राष्ट्रपतिले आपतकाल पनि, भेनेजुएलाको राष्ट्रपतिले पनि, राष्ट्रपतिले निकोलस मादुरोले आपतकाल घोषणा पनि यही मितिमा गरेको है। आपतकाल घोषणा पनि जनवरी 3 मै भयो। अब जनवरी 3 मा यो आपतकाल घोषणा भयो, उसलाई लिएर गयो मादुरो र उसको बुढीलाई, श्रीमतीलाई। त्यसपछि त्यहाँको उपराष्ट्रपति लाई चाहिँ राष्ट्रपतिमा जनवरी 4 मा चाहिँ नियुक्ति गरियो। त्यसैले हाम्रो 2 को एन्सर चाहिँ बी हो अथवा ख हो है। ल अर्को प्रश्न 3 नम्बरमा छ, हालसम्मकै सबैभन्दा तातो वर्षको रूपमा कुन वर्षलाई रेकर्ड गरिएको छ? अप्सन एमा 2023, अप्सन बीमा 2024, अप्सन सीमा 2025 र अप्सन डीमा 2022 छ। ल राइट एन्सर के होला कमेन्ट गर्नुहुन्छ भन्ने मैले सोचिरहेको छु। शेयर गरिदिनु होला ग्रुपलाई, 10-12 वटा ग्रुपमा शेयर गरिदिनु होला। 3 को ग भनेर आयो। प्रत्येक साथीले 10-12 वटा ग्रुपमा शेयर गरिदिनु भयो भने त जय जय हुन्थ्यो नि हैन, जिन्दगी छैया छैया भइहाल्थ्यो नि।
ल, यो चाहिँ WWA ले, वर्ल्ड वेदर एट्रिब्युट्सले चाहिँ यो मापन गर्छ र यो पछिल्लो 3 वर्षको है, पछिल्लो 3 वर्षको तापक्रमलाई औसत गर्छ हैन। सो अनुसार चाहिँ 2025 को तापक्रम चाहिँ अत्याधिक भनेको छ हैन। हालसम्मकै सबभन्दा तातो वर्षको रूपमा सन् 2025 लाई लिएको छ है। ल, 3 को पनि बी, 3 को ग, ल ग है ग। ल, 4 नम्बरमा छ दोस्रो आर्थिक गणनाको लोगो र नारा सार्वजनिक कहिले भयो भनेर छ। कमा छ 2082 पुस 20, खमा छ 2082 पुस 22, गमा 2082 पुस 21 र घमा 2082 पुस 25। राइट एन्सर कमेन्ट गर्नुहोला। ल, कमेन्ट आइरह तपाईहरुको। 4 को घ भनेर आएर एकदम साथीहरू कम हुनुभयो क्या, कमेन्टै खासै देख्न पाइएन। ल, यो चाहिँ यस्तो नाराका साथ अगाडि बढेको छ, अर्थतन्त्रको मापनका लागि आर्थिक गणना भन्ने मूल नारा लिएर चाहिँ यो आर्थिक गणना हुन लागेको हो। यो चाहिँ कहिलेबाट? 2085 82 चैत 1 गतेबाट सुरु हुन्छ हैन। यो चाहिँ कति वर्षमा आर्थिक गणना हुन्छ? 10 वर्ष कि 5 वर्ष? ल, अनि यसको चाहिँ यो लोगो र नारा सार्वजनिक चाहिँ 2082 पुस 21 मा भएको है। ल, राइट एन्सर हाम्रो 4 को ग, घ होइन ग है। ल, नेक्स्ट, नेपालमा फेला परेका पछिल्ला चरा प्रजातिका सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस् भनेर छ। एकमा छ 903 औं प्रजाति रातो कण्ठे डुबुल्की चरा सुर्खेतको बुलबुले तालमा फेला परेको हो भन्ने छ। बीमा छ, दुईमा छ 902औं प्रजातिको साइबेरियाली राजपुत्रिका भक्तपुरको मनोहरा फाँटमा भेटिएको हो। र तीनमा छ 901औं प्रजाति चाहिँ मलबर हिस्टिलिङ लुम्बिनीको केबल कार स्टेसन नजिकै फेला परेको थियो भनेर छ। यसमध्ये माथिका मध्ये कुन भनाइ सही छन् भनेको छ। कमा 1 र 2 मात्र, खमा 2 र 3 मात्र, गमा 1 र 3 मात्र र घमा 1, 2 र 3 सबै भनेको छ। राइट एन्सर के हो त कमेन्ट गर्नुहोस्। के छ त तपाईहरुको कमेन्ट, के एन्सर कमेन्ट गर्नु भएको छ? घ भन्नु भएको छ दिनेश चौधरीले, घ भनेको सबै ठिक भन्नु भएको छ।
ल, यो सबै भनाइ ठिक छ। यो ठिक भनाइमा अब के एक्सप्लेन गर्ने, त्यसैले एन्सर घ हो, सबै कुरा सही हुन्। ल, 6मा छ, साक्षरता अभियानका सम्बन्धमा तलका भनाइको विचार गर्नुहोस् भनेको छ। एकमा लुम्बिनी प्रदेशको औसत साक्षरता दर 96.16% पुगेपछि साक्षरता घोषणा गरिएको हो। दुईमा कालीकोट नेपालको 68औं साक्षर घोषित जिल्ला हो र तिनमा छ मधेस प्रदेश हालसम्म साक्षर घोषित नभएको एकमात्र प्रदेश हो भनेको छ हैन। त्यसमध्ये कमा छ 1 र 2 मात्र सही, खमा 2 र 3 मात्र सही, गमा 1 र 3 मात्र सही र घमा सबै सही भनेको छ। राइट एन्सर के हो त? ल, राइट एन्सर के हो कमेन्ट गर्नु होला। घ भनेर आयो, सबै सही हो। डी। ल, यो चाहिँ के छ भने यो लुम्बिनीको यति साक्षरता दर यो ठिक छ हैन, ठिक भनाइ हो। अब यसको चाहिँ के हुन्छ भने 15 देखि 60 वर्षको उमेर समूहले चाहिँ 95% जनसङ्ख्या चाहिँ साक्षर भयो भने साक्षर प्रदेश घोषणा गरिन्छ हैन। त्यसैले यहाँनिर प्रदेशको कुरा खुलाएको हो भने चाहिँ 95% भन्दा माथि, अब यो 96.1 छ भने चाहिँ माथि नै भयो, यो पनि ठिक भनाइ छ। अब नेपालको कालीकोट 68औं साक्षर जिल्ला घोषित भएको हो, यो भनाइ पनि ठिक छ। 2082 असोज 9 गते चाहिँ कालीकोट चाहिँ साक्षर जिल्ला घोषणा भएको यो 68औं जिल्लाको रूपमा, यो पनि ठिक हो, यो भनाइ पनि ठिक छ। अब मधेस प्रदेश हालसम्म पनि साक्षर घोषणा भएको छैन, त्यसैले साक्षर प्रदेश घोषणा नभएको एकमात्र प्रदेश बाँकी भनेको मधेस प्रदेश हो, यो भनाइ पनि ठिक छ। त्यसैले हाम्रो एन्सर घ हुन्छ, सबै भनाइ ठिक। ल, 6 को घ है। ल, अर्को 7मा जाउँ। 7मा छ लेटेस्ट समसामायिक करदाता सेवा प्रदान गर्ने नेपालको पहिलो स्थानीय तह कुन हो भनेको छ। कमा केराबारी गाउँपालिका मोरङ, खमा मिक्लाजुङ गाउँपालिका मोरङ, गमा गोदावरी नगरपालिका ललितपुर, घमा पोखरा महानगरपालिका कास्की। ल, राइट एन्सर के हो तपाईहरुको उसबाट कमेन्ट आओस्, तपाईहरुको तर्फबाट कमेन्ट आओस् है साथीहरू। क्लियर सर भन्नुभयो, के क्लियर भन्नुभयो? कमेन्ट चाहिँ व्यापकै गर्नु पर्यो के, यसो रमाइला गफ पनि गर्नुहोस्, रमाइलो यसो सोधखोजका कुराहरू है। नमस्ते नमस्ते सबैजनालाई नमस्ते फेरि पनि। ल, लुम्बिनी पाँचौँ हो, पाँचौं साक्षर घोषणा भएको हो। अब कर्णाली र यो बाँकी हो, मध्य प्रदेश। ल, यो प्रश्न 7 नम्बरको प्रश्नको एन्सर चाहिँ के हो त? यो आन्तरिक राजस्व विभागले चाहिँ करदाता सेवा कार्यालयलाई कोलोनीका र स्थानीय तहमा पठाउने, त्यता मर्ज गर्ने भन्ने निर्णय गर्यो। अनि त्यही अनुसार चाहिँ करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भन्ने यो प्रश्न हो। यो प्रश्न अनुसार चाहिँ हाम्रो राइट एन्सर भनेको अप्सन क को केराबारी गाउँपालिका हो। यसले चाहिँ 2082 पुस 9 गतेबाट सेवा प्रवाह गरेको, करदाता सेवा प्रवाह गरेको है, कर दाता सेवा प्रवाह गरेको पुस 9 गते है, यो केराबारी गाउँपालिकाले। ल, राइट एन्सर 7 को क। ल, 8 नम्बरमा छ नेपाल राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ भन्ने छ। 1मा छ कमा पुस 1 गते, खमा पुस 15 गते, घमा माघ 1 गते र मङ्सिर घमा मङ्सिर 15 गते, गमा चाहिँ माघ 1 गते। ल, राइट एन्सर कमेन्टमा गर्नुहोला तपाईँहरूले। मन्त्री परिषदले निर्णय गर्यो, त्यसपछि च्याउ दिवस मनाउने कुरा भयो नि त होइन। ल, यो पनि एकदम महत्त्वपूर्ण समसामायिक हो, तर त्यो डोनाल्ड ट्रम्पको वाला, भेनेजुएलावाला चाहिँ एक्स्ट्रा कन्फर्मवाला समसामायिक हो है। ल, कमेन्ट गर्नु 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 साथीहरू, भट्टाभट कमेन्ट गर्नु त कस्तो मजा आउँछ तपाईँहरूको एन्सर भर्र आउँदाखेरि, पुरै खडेरीमा बर्सात भए जस्तो, मरुभूमिमा बर्सात भए जस्तो कमेन्टहरू आउँदा एक किसिमको बर्सात गरिदिनु न। ल ल, यो च्याउ सम्बन्धी मैले एउटा छुट्टै सर्ट भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला, त्यसमा म विशेष इन्फर्मेसनको लागि। यो चाहिँ मन्त्री परिषदले 2082 मन्त्री परिषदले 2082 पुस 11 गते चाहिँ च्याउ दिवस मनाउने निर्णय गर्यो। त्यस अनुसार चाहिँ कहिले मनाउने भयो त? हरेक वर्षको पुस 15मा चाहिँ राष्ट्रिय च्याउ दिवस मनाउने भनियो। त्यसैले हाम्रो एन्सर ख हुने भयो, 8 को ख। ल, 8 को ख हुने भयो। कुन निर्णय? यो निर्णय है, 2082 पुस 11 गतेको निर्णय। ल, नेक्स्ट 9मा 19औं चितवन हात्ती महोत्सवमा हात्ती सुन्दरीको उपाधि कसले जित्यो? कमा छ लक्ष्मीकली, खमा छ पुनमकली, गमा छ चम्पाकली र घमा छ रुद्रकली। राइट एन्सर कमेन्टमा आउनु होला, गर्नुहोस् त ल कमेन्ट। माघ 1 गते योग दिवस हो, ठिक हो त, माघ 1 गते योग दिवस नै हो। समसामयिकको चाहिँ सरसर्ती हेर्ने हो हुन चाहिँ। ल, यो 19औं चाहिँ विजेता हात्ती कुन हो? यो सौरा चितवनमा हुन्छ। 19औं विजेता हात्ती पुनमकली, पुनमकली हो। यसले कति 300 अङ्कमा, 300 पूर्णाङ्कमा 250 पाएको होइन, 250 अङ्क पाएको। यसमा चाहिँ हात्तीको व्यवहार, रहनसहन, त्यो सरसफाइ आदिलाई हेरेर नम्बर दिने क्या। पहिले चाहिँ हात्ती पोलो गेम चल्थ्यो त्यहाँ, अनि त्यसैलाई परिमार्जन गर्दै यो हात्ती सुन्दरी प्रतियोगिता बनाउन थाल्यो है। हात्ती सुन्दरी 19औं हात्ती सुन्दरी चाहिँ पुनमकली, अप्सन ख। यो रुद्रकली भनेको चाहिँ यो कतार सरकारलाई चाहिँ पठाएको हात्ती हो। अब अरू के के कली छन् होइन। 9 को घ, ल घ घ होइन सरी है ख, ल 9 को ख। ल 10मा छ हाम्रो प्रहरी अभियानका बारेमा कुन भनाइ गलत छ भनेर छ। कमा यो अभियान जिल्ला प्रहरी परिषद काठमाडौँले सुरु गरेको हो। खमा छ यो समुदाय प्रहरी र समुदाय प्रहरी साझेदारी कार्यक्रम हो अन्तर्गत पर्छ। र गमा छ यसले प्रहरी र नागरिक बीचको दूरी बढाउने लक्ष्य राखेको छ। यसले प्रहरी र नागरिक बीचको दूरी बढाउने लक्ष्य राखेको छ। र घमा छ यसको उद्देश्य शान्ति सुरक्षामा जनसहभागिता जुटाउनु हो। ल यो मध्ये राइट एन्सर के हो कमेन्ट गर्नुहोस् त। 10 को क भन्नुभयो, 10 को ग। अरू साथीहरूले नि गर्नुहोस् त कमेन्ट। कति टाइम भयो हाम्रो? सी भन्नुभयो, जनरल नलेज ग। अरू साथीहरूले नि कमेन्ट गर्नु त ल। एउटा यस्तो टाइमर चाहिँ सेट गर्नुपर्ने रहेछ, अनि टाइमरले जस्तो 60 सेकेन्डको टाइम राखिदिने अनि घट्दै जान्छ, अनि 0 भएपछि अनि एन्सर डिस्प्ले गर्ने के, त्यो सिस्टम बनाउँदा चाहिँ ठिकै होला होइन। ल अब यहाँनिर के छ प्रश्न, मुख्य ध्यान दिनुपर्ने कुरा यहाँ गलत भनाइ कुन हो भनेर सोधेको छ। गलत भनाइ यहाँ मध्ये कुन चाहिँ हो जस्तो लाग्छ त्यो कुरोमा फोकस हुने हो तपाईँहरू। सबै संसारै तपाईँलाई थाहा हुनुपर्छ भन्ने छैन नि त होइन। त्यसैले यहाँनिर सोधेको कुरा मात्र थाहा हुनु पर्यो के प्रश्नमा। तपाईँ परीक्षा दिन जाने भनेको पास हुनका लागि हो, विद्वान हुनका लागि संसारभर जानेर पनि जाने होइन के, त्यो विद्वान हुनका लागि पढ्ने होइन। तपाईँ लोकसेवाको तयारी चाहिँ परीक्षामा पास गर्ने हेतुले पढ्ने हो है। सुरु गरौँ भन्नुभएको कतिखेरको कमेन्ट हो यो। ल यहाँनिर गलत भनेको चाहिँ के छ त? यो प्रहरी परिषद काठमाडौँ ठिक छ यो पनि होइन। समुदाय प्रहरीको हाम्रो प्रहरी भनेपछि यो समुदाय र प्रहरी बिचको सम्बन्धलाई नै कोड गरेर बनाएको। अब यहाँनिर गमा छ प्रहरी र नागरिक बिचको दूरी बढाउने हो। दूरी बढाउनु भनेको के हो? प्रहरी र नागरिक चाहिँ एकदम दुश्मनी गर्ने, टाढा हुने, मार्काट टाइपको जेनजी आन्दोलन जस्तो हुने हो र त्यो गर्नु भने हो र यो हाम्रो प्रहरी अभियान? त्यस्तो त होइन होला पक्कै। यसमा अब पढ्दै नपढे पनि यो चाहिँ गलतै हो भन्ने तपाईँले ठेक्का के अरे भन्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ। त्यसैले 10 को हाम्रो के हो? 10 को हाम्रो ग हो है। ल यस्तो छ कुरोकानी। यो अभियान चाहिँ कहिलेबाट सुरु भयो भन्दा 2082 पुस 13 गतेबाट सुरु भएको है। प्रहरीले हाम्रो प्रहरी, प्रहरी मेरो साथी, यस्तै यस्तै अभियान के के ल्याउँछ ल्याउँछ, यस्तै कुराहरू कण्ठ गर्नुपर्छ होइन, झमेला खाने। त्यहाँ दूरी घटाउने लक्ष्य राखेको छ भनेको भए चाहिँ मिल्थ्यो है फेरि कुरो। ल नेक्स्ट 11 नम्बरमा छ स्मार्ट सहरी सम्मेलन 2082 का सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। एकमा छ यो सम्मेलन 2082 कार्तिक 16 गतेदेखि 17 मा भएको थियो। उक्त सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गरेको छ भनेको छ। कमा छ एक मात्र सही, खमा दुई मात्र सही, गमा सबै सही, घमा दुवै गलत। राइट एन्सर के हो कमेन्ट गर्नु होला। कतिको सी भन्नुभयो पुष्पराज साई तपाईँले? अघिको प्रश्नको हो कि भनेर ऊ हुन सक्छ क्या, झुकिन सक्छ, त्यही भएर हो।
शेयर चाहिँ पट्टिकै छैन क्या साथीहरू, शेयर गरिदिनुहोस् न हौ, शेयर गरिदिनुहोस्। यस्तो यो रातिको समयमा तपाईँहरूलाई नयाँ कुरा जानकारी दिउँ भनेर आएको छु म, अनि तपाईँहरू चाहिँ यस्तो कन्जुस किसिमको व्यवहार त गर्नु भएन नि त, होइन? त्यस्तो लाग्छ मलाई। शेयर चाहिँ गरिदिनु होला। के छ त शेयर गर्दा तपाईँको बिग्रिने त केही छैन, मेरो पनि केही बिग्रिँदैन, राम्रै होला। विन विन फर्मुलामा गइएला। विन विन सिद्धान्त भनेको के हो थाहा छ तपाईँहरूलाई? विन विन भनेको कोही नहार्ने क्या, सबैले जित्ने किसिमको। ल यसको एन्सर के हो त? यो सम्मेलन कार्तिक 16 देखि 17 1-2 दिन चलेको ठिक छ होइन, यो भनाइ पनि ठिक कुरो हो, सत्य कुरा हो। सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गरेको यो पनि ठिक कुरा हो। त्यसैले के हुने भयो त एन्सर? ग हुने भयो, अर्थात् सी हुने भयो। 11 को सी ग जे भने नि हुन्छ। ल 12 मा छ, संयुक्त राष्ट्र सङ्घका दशकका सम्बन्धमा कुन जोडा सही छ? सन् 2018 देखि 27 लाई चाहिँ गरिब निवारण दशक भनेर भनिन्छ। 2 मा छ, सन् 2024 देखि 33 लाई चाहिँ दिगो विकासका लागि अन्तर्राष्ट्रिय दशक भनिन्छ। कुन चाहिँ भनाइ सही हो त? यो मध्ये दुईटा दिएको छ, अथवा दुईटै सही हो कि? कमा छ एक मात्र सही, खमा दुई मात्र सही, गमा दुवै सही, घमा दुवै गलत। के हुन सक्छ? ल के हुन सक्छ कमेन्ट गर्नु, यो पनि एकदम महत्त्वपूर्ण है। 11 को सी भन्नुभएको छ, 12 को के त अब? 11 को सी भए 12 को के? ल 11 को सी भए 12 को पनि के हुन्छ? सी नै हुन्छ। यी दुईटै भनाइ ठिक छन्। अब दुवै ठिक भएपछि कुरा गर्ने कुरा केही बाँकी रहेन। ल त्यसैले हाम्रो एन्सर दुवै ठिक, 12 को पनि सी अथवा ग। कमेन्टै गर्नुहुन्न तपाईँहरू, के भन्नु र खै। ल 13 नम्बर, हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 देखि 26 2086 देखि 86 कहिले स्वीकृत भयो भनेको छ। यो मङ्सिर हुने मसियर भएछ, मङ्सिर पुस चैत कार्तिक। ल 2082 मङ्सिर 28, 2082 पुस 13, 2081 चैत 30, 2082 कार्तिक 16। ल यो मध्ये राइट एन्सर के हो? हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 82-86 बनेको चाहिँ स्वीकृत भएको कहिले हो भनेको छ क्या। अब यसमा चाहिँ यो अभियानले चाहिँ यो खासमा चाहिँ नेपाली सेनाको अभियान हो। 12 को ए भन्नुभएको छ, ए हो र? 12 को ए होइन होला, अघि नै एन्सर गइसक्यो हामीले दुवै ठिक भनेर। नो प्रोपर्टी र अन्तर्राष्ट्रिय दशकको विषयमा भनेको थियो नि। कतिको ख भन्नुभयो तपाईँले? हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 देखि 86 चाहिँ कहिले स्वीकृत भयो भन्ने प्रश्न हो यो। यो चाहिँ नेपाली सेनाले चलाएको अभियान हो यो कार्ययोजना, जसले चाहिँ यो सगरमाथाहरू यो हिमालहरूमा चाहिँ फोहोर जान्छ नि जति आरोहण गर्न जाने मान्छेहरू, तिनीहरूको चाहिँ तिनीहरूले फोहोर गर्छ नि, त्यो फोहोर सङ्कलन गर्ने अनि सफा राख्ने हिमाललाई भन्ने यो कार्ययोजना हो। अहिलेसम्म चाहिँ लगभग 1,19,000 केजी फोहोर सङ्कलन भएको छ भनेको छ होइन। ल यो अभियान चाहिँ यो कार्ययोजना कहिले स्वीकृत भयो भन्दा कहिले 2082 मङ्सिर 28 मा है। अप्सन क 13 को क। ल 13 को क ए जे भन्नुहोस्। ल 14 मा जाउँ। ल 14 को छ T20 क्रिकेटको एकै ओभरमा 5 विकेट लिने विश्व रेकर्ड। एकै ओभरमा, एक ओभरमा कति हुन्छ? एक ओभरमा 6 बल हुन्छ हैन, 6 बल हुन्छ।
एकै ओभरमा 5 विकेट लिने विश्व रेकर्ड कसले बनाएका छन्? T20 भनेको 20 ओभरको खेलमा क्या, 20 ओभरको खेलमा चाहिँ एकै ओभरमा चाहिँ 5 विकेट लिने विश्व रेकर्ड बनाएका कसले बनाए भनेको छ। एमा छ सन्दीप लामिछाने, खमा छ राशिद खान, गमा छ गेदे प्रियान्दाना र घमा छ दिपेन्द्र सिंह ऐरी। ल राइट एन्सर कमेन्ट गर्दै गर्नुहोस्, राइट एन्सर कमेन्ट गर्दै गर्नुहोला तपाईहरूले। साथीहरू क्लास कस्तो भइरहेछ, आजको समसामायिक कस्तो लाग्यो? कमेन्ट हेर्न पाइनँ मैले आज तपाईहरूको हैन। क भन्नुभएको छ सन्दीप लामिछाने। ओहो हो, सन्दीप लामिछानेले एकै ओभरमा 5 विकेट लिएका हुन्, कहिले लिए भन्नु त? राशिद खान। यो चाहिँ ल च्यालेन्जिङ क्वेसन परेछ है साथी हो तपाईहरूलाई, कसैबाट एन्सर आएको छैन है। ल कमेन्ट गर्नु गर्नु गर्नु। Sustainable development goal define in 2020 to 30। ल त्यो प्रश्नको विषयमा एकचोटि हेरौँला है, बुझौँला जादवजी। ल यो 14 नम्बरको प्रश्नको एन्सर कमेन्ट गर्नु त, कसैले मिलाउनु भएको छैन त? यो खेलकुदसँग सम्बन्धित समसामायिक हो है। गेडे हो कि भन्नुभएको छ, अप्सन दिएको छ, कमेन्ट गर्नु। डी पनि भनेर आयो, डी पनि आइरह। ल कमेन्ट गर्नु त अरू साथीहरूले पनि, राइट एन्सर कसैले भन्नुभएको छैन। ल ल युट्युबमा हेर्ने साथीहरूले पनि कमेन्ट गर्नु होला है। यो कक्षा चाहिँ हाम्रो सधैँ समसामायिक लिएर आइँदैन, हप्ताको एक दिन शनिबार चाहिँ जुन अफिस बिदा भएको दिन चाहिँ समसामायिक बनाउन सङ्कलन गर्न टाइम हुने भएकोले शनिबार समसामायिक लिएर आएको छु मैले। र अरू दिन चाहिँ अब जिकेको एमसिक्यू अनि ओल्ड is गोल्डका क्वेसनहरू प्र्याक्टिस हुनेछन् साथीहरू। यो कक्षा चाहिँ नियमित रूपमा चल्छ भन्ने मैले सोचिरहेको छु, तर तपाईँहरूको सहभागिता एकदम न्यून भयो भने चाहिँ मलाई बोर हुन्छ है, म कक्षा ड्रप हानिदिन नि सक्छु तपाईँहरूको उल्लासपूर्ण सहभागिता भएन भने चाहिँ। त्यसैले कक्षामा आइसकेपछि कमेन्ट गर्ने, राइट एन्सर कमेन्ट गर्ने, रिसर्च गर्ने काम चाहिँ गर्नु पर्यो, त्यति चाहिँ सहयोग गर्नु पर्यो है, सघाउनु पर्यो। ल ल यो चाहिँ हाम्रो T20 क्रिकेटको एकै ओभरमा 5 विकेट लिने खेलाडी भनेका इन्डोनेसियाको यो गेडे हो क्या, गेदे प्रियानन्द, इन्डोनेसियाका खेलाडी हुन्। यिनले चाहिँ एकै ओभरमा 5 विकेट चड्काएछन् हैन, 5 विकेट चड्काए। ल राइट एन्सर हाम्रो 14 को ग है, 14 को ग कसैले पनि भन्नु भएको थिएन, मैले देखेको थिइनँ, भन्नुभएको थियो भने पनि ठिकै छ। ल 15मा छ नेपाल बीएफएसआई शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भयो भनेर प्रश्न छ। कमा छ ललितपुर, खमा छ काठमाडौँ, गमा छ भक्तपुर र घमा छ नुवाकोट। ल राइट एन्सर तपाईहरूको तर्फबाट आओस्। ल राइट एन्सर कमेन्टमा आओस् त साथीहरू।
ल, यसको एन्सर के होला त? कमेन्ट के के आयो तपाईहरुको? ललितपुर 15 भनेर आएर छ एकजना, ललितपुर 15, 15 को ललितपुर भन्नुभएको छ। अरू साथीहरूको खोइ? ल, यसको सही एन्सर भनेको हाम्रो अप्सन बी काठमाडौँमा भएको थियो है। यो फाइनेन्ससँग सम्बन्धित शिखर सम्मेलन हो, बीएफएसआई ब्याङ्क फाइनेन्ससँग सम्बन्धित। ल, यसको एन्सर भनेको हाम्रो 15 को ख, 15 को ख काठमाडौँ हो, काठमाडौँमा भएको सम्मेलन है। ल, आजको कक्षा तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अलिकति छिटो छिटो तरिकाले सकियो, यसै गरी छिटै सक्ने उद्देश्य हो, तर कमेन्टमा तपाईहरुको एकदम मजाले साथ रह्यो भने अझ छिटो हुन्छ। आज जति साथीहरूले धैर्यताका साथ कक्षा हेरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि मेरो भिडियो हेर्न मन लागे हेर्नु होला। अलि ढिलो भयो भने साउन्ड के अरे त्यो स्किप गरेर अलिकति टाइम बढाएर हेर्नु होला हैन। अलि स्लो लाग्यो भने त्यसो गर्नु, फास्ट लाग्यो भने घटाएर हेर्नु है। ल, त्यही गर्नु। अरू कुरा यस्तै हो। यो किताब चाहिँ अपडेट भएर आउँदैछ, अनि त्यसपछि आएपछि कुरा गरौँला। ल, यो कक्षा सधैँ 9 बजे आउँछ, 9 बजे आउँछ। अब शनिबार शनिबार चाहिँ समसामायिक करेन्ट अफेयर्सका यस्तै किसिमका प्रश्न आउँछन् भने अरू दिन अरू किसिमका मल्टिपल चोइस प्रश्नहरू आउँछन्। ल, साथीहरूको एकदम सहभागिता होस्, हुन्छ भन्ने मैले सोचिरहेको छु। जो जो साथीहरूले हेरिदिनु भयो उहाँहरूलाई धन्यवाद। ल, ओके, गुड नाइट।